안녕하세요। नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक प्रताप सुवर्णकार, सेजोङ कोरियन इन्स्टिच्युट बागबजार। आज पनि म तपाईहरुलाई चाहिँ यो EPS टपिकको नयाँ परिमार्जित बुकबाट चाहिँ च्याप्टर 2 लिएर तपाईहरु माझ चाहिँ के हो त उपस्थित भइसकेको छु। हेरेर तपाईहरु पनि आफ्नो प्रतिक्रिया राख्न च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। र सुरु गरौँ आजको भाग। आजको हामीले यो च्याप्टर 2 मा चाहिँ पढ्ने हाम्रो के छ शीर्षक चाहिँ के छ हाम्रो स्याङह्वार योङफुम भनेको छ है। स्याङह्वार योङफुम भनेको चाहिँ जीवनमा उपयोगी सामानहरू अथवा वस्तुहरू हैन। योङफुम भनेको त वस्तुहरू भनेको यो यहाँ के जनाउँछ, स्याङह्वार भनेको त जीवनयापनमा चाहिँ हो। योङले के जनाउँछ तपाईँको प्रयोग, जस्तो सुदा, सुदा भनेको त प्रयोग गर्नु, सुदाको चाहिँ यो चाइनिजमा के हुन्छ योङ भनेको नि के हो त प्रयोग, जस्तो सायोङ, इयोङ, वार्योङ सबैको त प्रयोग है। भनेको चाहिँ जीवनमा चाहिँ तपाईँको त उपयोगी फुम, फुम भनेको चाहिँ के हो त वस्तु, सामान अथवा के हो त वस्तु भन्छ हैन। भनेपछि स्याङवार योङफुम भनेपछि के हो त, स्याङवार योङफुम भनेको जीवनमा उपयोगी वस्तुहरू है, जीवनमा उपयोगी वस्तुहरू अथवा सामानहरू भन्दा पनि हुन्छ। जस्तो अरू के हुन्छ छाङसिक योङफुम भन्छ हैन। छाङसिक योङफुम भनेको तपाईँको सजावटको सामानहरू, छाङसिक के भन्छ अरे योङफुम, छाङसिक योङफुम भनेको चाहिँ सजावटको सामानहरू है त, सजावटको सामानहरू भने जस्तै हाम्रो यो अरू के भन्छ सामानलाई हैन, सामान अथवा वस्तुहरूलाई योङफुम भनेको नि तपाईँको त वस्तु अथवा सामान, मुलगन भनेको नि के त वस्तु सामान, साङफुम भनेको नि के त वस्तुहरू अथवा सामान, मुलफुम पनि हुन्छ र छिम पनि हुन्छ भनेको यो सबै हाम्रो के त योङफुम, मुलगन, साङफुम, मुलफुम, छिम भनेको सबैको हुन्छ वस्तु अथवा सामानहरू भनेर बुझ्दा हुन्छ है त। ल आज हामीलाई चाहिँ यसमा के छ, जीवनमा चाहिँ तपाईँको त उपयोगी वस्तुहरू के के हुन् त है त, त्यसको बारेमा भनिरहेछ। र यहाँ यसले देखाइरहेछ यो चाहिँ के हो त हाम्रो घडी, घडीलाई के भन्छ सिके है त, सिके भन्छ। यहाँ के दिएछ हेर्नु त, इगन मोयो भनेको छ। ल यहाँ हामीलाई इगन मोएयो भनेको छ। इगन मोयो भनेको यो के हो भनेको छ। यो इगन भनेको चाहिँ के हो तपाईँको इगसुनको चाहिँ के हो त सर्ट फर्म, इगसुन भनेर पढाएको थियो नि हामीले। इगसुन भनेको त यो चिज भनेको छ नि त होइन। इगसुन भनेको यो चिज होइन, खुगसुन भनेको त्यो चिज, छगसुन भनेको त अलि उताको अलि ऊ त्यो चिज भन्दाखेरि चाहिँ हामीले के भन्छ छगसुन भन्छ। यसको सर्ट फर्म चाहिँ के भयो तपाईँको इगन है। इगसुनको सर्ट फर्म चाहिँ के भयो अरे इगन हुन्छ भनेपछि अब छगसुनको सर्ट फर्म के हुने भयो छगन, खुगसुनको सर्ट फर्म के हुने भयो खुगन होइन। जस्तो इगसीको सर्ट फर्म के हुने भयो इगे, छगसीको सर्ट फर्म के हुने भयो छगे, खुगसीको सर्ट फर्म के हुने भयो खुगे, इगसुलको सर्ट फर्म के हुने भयो इगल, छगसुलको सर्ट फर्म के हुने भयो छगल र खुगसुलको सर्ट फर्म के हुने भयो खुगल है त। त्यो भएर चाहिँ यिनीहरू चाहिँ के हो त यसको सर्ट फर्म हो अथवा संक्षिप्त है। भनेपछि यहाँ इगसुनको के हुने रहेछ इगन, इगसीको के हुने भयो इगे, इगसुलको के हुने भयो त इगल, यसरी भएको ल। अब यहाँ हामीलाई के भन्छ यसले इगन मोयो यो के हो भनेको छ। यसले के भनेको छ हामीलाई सिगे हो रे, घडी हो, यो के हो त घडी हो भनेर देखाइरहेछ है। यहाँ चाहिँ हामीलाई के अरे घडी हो भनेको छ। अब तल जाउँ त हामी यहाँ ग्रामरमा आज हामीलाई के सिकाएको छ त मुनपब है। मुनपब भनेको के भनेको छ हामीले व्याकरण। व्याकरणमा चाहिँ आज हामीलाई इए र एओ भनेको छ हेर त। व्याकरणमा चाहिँ इए र एओ भनेको नि के हो तपाईँले के बुझ्नु पऱ्यो हो अथवा हुँ। यो चाहिँ हाम्रो के हो त इम्निदाको चाहिँ के हो त इन्फर्मल अथवा अनौपचारिक। इम्निदा भनेको चाहिँ हाम्रो के थियो औपचारिक होइन। यो चाहिँ हाम्रो के हो त अनौपचारिक रूपमा बोल्दा चाहिँ अलि यो हामीले घनिष्ठ मान्छेहरूसँग बोल्दाखेरि चाहिँ हामीले के भन्छ यसको प्रयोग गरिन्छ। यो भनेको नाउनको पछाडि जोडेर है, नाउनको पछाडि जोडेर चाहिँ व्याख्या, वर्णन अथवा के हो त प्रश्नात्मक वाक्य बनाउँदा हामीले के गरिन्छ यो यसको प्रयोग गरिन्छ होइन। जस्तो औपचारिक ठाउँमा चाहिँ हामीले के गरिन्थ्यो इम्निदाको प्रयोग गरेको थियो अस्ति होइन। र आज अनौपचारिक ठाउँमा बोल्ने बेला चाहिँ हामीले गर्नु पाइयो यो इए एओ ग्रामर बोल्न पाइयो। र यो लगाउँदा चाहिँ हामीले इम्निदा प्रयोग गर्दा जस्तो नाउनको पछाडि हो भन्ने बेला हामीले के लगाएको थियो इम्निदा, यो चाहिँ तपाईँको हो त फर्मल भयो होइन। जस्तो घडी हो भन्नलाई के भनिन्थ्यो हामीले सिगे इम्निदा भनिन्थ्यो क्या। सिगे इम्निदा भनेको नि के हो तपाईँको घडी हो है। सिगे इम्निदा भनेको अरे घडी हो भनेपछि आज फेरि के भनेको छ यसले सिगे एयो भनेको छ। यो भनेको नि तपाईँको त घडी हो, यो पनि के हो अरे तपाईँको घडी, घडी हो है। दुइटैको अर्थ एउटै हो। सिगे इम्निदा भनेको नि के हो घडी हो, सिगे ए हो भनेको नि के हो तपाईँको घडी हो, दुइटैको अर्थ घडी हो। तर यो भनेको हामीले कहाँ बोलिने रहेछ अलिक औपचारिक ठाउँहरूमा होइन, औपचारिक जस्तो सभा गोष्ठी मिटिङ होइन, बैठकहरूमा यस्तोहरूमा चाहिँ हामीले के गरिन्छ, अलिक औपचारिक सानो अफिसहरूतिर चाहिँ के हुन्छ, औपचारिकता जनाउनु पर्ने ठाउँमा चाहिँ इम्निदाको प्रयोग गरिन्छ। कुनै पनि चिज वस्तु ठाउँ भनेर भन्नुपर्दा मान्छे होइन, त्यस्तो भन्ने बेला हामीले के हो त, जस्तो को हो त विद्यार्थी हो भन्नाले के गर्नु पऱ्यो, हाक्सिङ इम्निदा होइन। शिक्षक हो भन्नाले के गर्नु पऱ्यो, सन्सेनिम इम्निदा। गाईको भन्नाले के गर्नु पऱ्यो, खासु इम्निदा भनेर बोलिन्छ। तर अलि अनौपचारिक त्यस्तो त्यो औपचारिकता नअपनाए तापनि हुने ठाउँमा चाहिँ हामीले गरिन्छ त ए को प्रयोग गरिन्छ। यसमा इम्निदा गर्ने बेला हामीले भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ तपाईँले केही पनि हेर्नु पर्दैन। तर यो इएओ एओ प्रयोग गर्ने बेला चाहिँ हामीले के गर्नुपर्छ, भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हेर्नुपर्छ है। तपाईँको यदि अन्तिममा नाउनको पछाडि चाहिँ के छ तपाईँको फाचिम, फाचिम छ, फाचिम हुनुलाई के भन्छ हामीले कन्सोनेन्ट इन्डिङ होइन। कन्सोनेन्ट इन्डिङ छ भने तपाईँले के लगाउनुपर्छ, इएयो लगाउनुपर्छ होइन। अब नाउनको पछाडि तपाईँको त फाचिम छैन अथवा भवेल इन्डिङ छ भने तपाईँले के लगाउनुपर्छ, एओ लगाउनु पर्छ है। त्यो भएर हेर्नु त यहाँ सिगे, सिगे भनेपछि यहाँ हाम्रो के हो त, यहाँ भवेल इन्डिङ छ, भवेल इन्डिङ भएको के लाग्यो यहाँ एओ लाग्यो है। सिगे भनेपछि के हो त घडी हो। अब यहाँ किताब हो भन्नु पऱ्यो, हामीले के गर्नुपर्छ, छेक भनेपछि के हो त यो किताब, किताब हो भन्नुपर्छ नि। यहाँ छेक भनेपछि के हो त ग, यो तल आउँदा के हुन्छ क, यो कन्सोनेन्ट इन्डिङ छ भने के लगाउनु पऱ्यो हामीले, छेक इएओ गर्नु पऱ्यो क्या। छेक इएओ भनेको चाहिँ के हो त यो किताब हो, छेक इएओ भनेको रे किताब हो है। अब अर्को यहाँ फेरि हामीले के भनेको छ त, इगा आनियो भनेको छ। इगा आनियो भनेको चाहिँ होइन भन्न खोजेको हुन्न नि। इगा आनियो भनेको अरे होइन, होइन भनेपछि यसको नि के हुन्छ इम्निदा, इम्निदा भनेको हो होइन, त्यसको चाहिँ होइन भन्नुपर्दा के कुरा हामीले त्यसको त यसको यो इए इएको त नकारात्मक होइन हो, नकारात्मक अभिव्यक्ति चाहिँ के त हाम्रो इए के अरे इगा आनियो। जस्तो इम्निदाको हामीले गरिन्थ्यो इगा आनिन्दा गरिन्थ्यो भनेपछि ए इयोमा चाहिँ हामीले गर्नु पऱ्यो इगा आनियो। कुनै पनि चिज त्यो चाहिँ के हो त सत्य होइन, त्यो वास्तविकता होइन भन्नु पऱ्यो। जस्तो अघि हामीले यहाँ के भनेको छ हेर्नु है त, छेक इएयो भनेको के भन्यो त हामीले किताब हो भनेर भन्यो नि त होइन है, किताब हो भनियो। अब किताब होइन भन्नु पऱ्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो त, किताब होइन भन्नलाई तपाईँले जस्तो छेक छ नि त, छेक आइसकेपछि अनिवार्य के हाल्नु पऱ्यो तपाईँले कि इ कि गा अनि बल्ल के गर्नु पऱ्यो आनियो गर्नुपर्छ। भनेपछि यहाँ छेक भनेपछि कन्सोनेन्ट आएपछि हामीले के हाल्नु पऱ्यो इ हाल्नु पऱ्यो, छेक इ आनी ए यो गर्नु पऱ्यो। यो भनेको त किताब होइन भन्न खोजेको हो। भन्ने बेला चाहिँ हामीले भविल हो भन्ने बेला चाहिँ हामीले के गर्नु पऱ्यो त, कन्सोनेन्ट इन्डिङ छ नि छेक इए हो, भवेल इन्डिङ छ नि के गर्नुपर्ने छ हामीले के अरे जस्तो सिगे ए हो गर्नुपर्ने छ। तर होइन भन्न पर्दैन फेरि के लाउनु पर्ने छ हामीले कि इ कि गा हाल्नुपर्ने छ क्या। जस्तो छेक छेक इ आनी भनेको त किताब होइन। जस्तो घडी होइन भन्नु पऱ्यो भने के गर्नु पऱ्यो हामीले घडी होइन भन्नु पऱ्यो भने चाहिँ सिगे अनि गा आनियो गर्नु पऱ्यो कि आनी ए हो भनेको चाहिँ यो चाहिँ के हो तपाईँको घडी होइन भनेपछि तपाईँले के छुट्याउनु भएन यो इ र गा चाहिँ छुट्याउनु भएन भनेपछि ध्यान दिनु। हो भन्ने बेला चाहिँ हामीले केही गर्नु पर्दैन है, सिधै के हो त हामीले जस्तो छेक भनेको त छेक ए हो, घडी भनेको के हो त सिगे ए हो, जस्तो सागुवा भनेको के हो त सागुवा ए हो, एनफिल्ड भनेको के गर्नु पऱ्यो एनफिल्ड ए हो गर्नु पऱ्यो। तर होइन भन्ने बेला चाहिँ तपाईँले सम्झिनु पऱ्यो के हो त अनिवार्य इगा अथवा आनियो, अन्तिममा आनियो छ भने हामीले अनिवार्य के हाल्नुपर्ने चाहिँ कि इ कि गा भनेर सम्झ्यो हुन्छ कि यसले के जनाउँछ होइन भनेर जनाउँछ होइन। अब फेरि अर्को तपाईँलाई जस्तो हामीले इम्निदामा चाहिँ तपाईँले क्वेसन गर्नु पऱ्यो भने त्यसको प्रश्नार्थ वाक्य के हुन्थ्यो तपाईँको इम्निका हुन्थ्यो। तर यो इए एओमा चाहिँ के हुन्छ हामीले पछाडि क्वेसन राखिदियो भने के हुन्छ तपाईँको प्रश्न हुन्छ भने पछाडि फुल स्टप गरिदिनु भने यो के हुन्छ तपाईँको एन्सर हुन्छ है त। जस्तो मानौँ हाक्स्याङ इएयो, हाक्स्याङ इएयो भन्यो विद्यार्थी हो भनेर सोध्यो क्या। अब तपाईँले हो भन्नु पऱ्यो भने के हो त ने हजुर हाक्स्याङ के हो त इएयो भनेको के हो त हजुर विद्यार्थी हो है, हजुर विद्यार्थी हो। अब होइन भन्नु पऱ्यो भने के हो त आनियो है, आनियो के हो त? हाक्सेङ होइन, तपाईँ हाक्सेङ होइन भनेपछि डाइरेक्ट तपाईँले के हो त? तपाईँ शिक्षक हो भने के गर्नु पायो? आनियो सन्सेङनिम इएयो यस्तो भन्न नि पाउनुहुन्छ होइन। अब हामीले आनियो प्रयोग गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो? तपाईँले आनियो प्रयोग गर्नुपर्छ भने चाहिँ आनियो को होइन त? विद्यार्थी होइन भन्नु पर्यो भने चाहिँ हाक सेङ इ अनि बल्ल आनि एयो गर्नु पर्यो है त। के हो त? विद्यार्थी होइन है। हाक्सेङ यहाँ के लाग्यो हामीले? हाक्सेङ अनि अनिवार्य तपाईँले के हाल्नु पर्यो यहाँ? इ हाल्नु पर्यो क्या यसरी। हाक्सेङ इ आनियो भनेको त विद्यार्थी होइन। जस्तो गायक होइन भन्नु पर्यो, गायक होइन, गायकले के भन्छ? खासु। खासु भन्छ तपाईँ के आयो त? भवलिनी आयो नि, खासु गा आनी एयो भनेको के हो त? गायक होइन है। यसरी ल अहिले बिच्ने त बुझौँ होला। तपाईँले के भन्नु पर्यो? इगा ए के भन्नु पर्यो भने तपाईँले चाहिँ इगा आनियो भनेको चाहिँ के रहेछ? होइन। यो चाहिँ तपाईँको इएको चाहिँ के त? नकारात्मक अभिव्यक्ति अथवा व्याख्या गर्दा अथवा इगा आनियो होइन। र यो भनेको रहेछ हामीले नाउनको पछाडि यो दुइटै के लाग्छ? नाउनको पछाडि, यो पनि नाउनको पछाडि। नाउनको पछाडि हो भन्नु पऱ्यो भने हामीले के लाउनुपर्छ? अनौपचारिकमा चाहिँ ए हो इए हो। होइन भन्नु पऱ्यो भने के लाउनु पर्छ हामीले? इगा आनी ए हो है त। होइन भन्दा चाहिँ इगा आनी ए हो। ल अब यहाँ अवी भनेर चाहिँ हामीलाई अवी भनेको शब्दावली। शब्दावलीमा चाहिँ के सिकाएको छ भने सामुसिल मूलगण रे। अघि भने त हामीले मूलगण पनि के हो त? सामान हुन्छ नि, त्यही भएर चाहिँ सामुसिल भनेको अफिसको सामानहरू अथवा अफिसको के हो त? वस्तु, अफिसको वस्तु भन्दा नि अथवा अफिसको के हो त? सामान भन्दा राम्रो होइन। म सामुसिल मूलगण भनेको अफिसको के हो त? सामान रहेछ। र यहाँ सेङवार युङफुम भनेको छ। सेङवार युङफुम भनेको त दैनिक जीवनमा चाहिँ होइन, जीवनयापनमा आवश्यक पर्ने वस्तुहरू, सामानहरू। र मुनवा वा छङ्ग भनेको छ। मुनवा भनेको संस्कृति, मुनवा भनेको संस्कृति, वा भनेको त र छङ्ग भनेको के हो? जानकारी है। यसमा चाहिँ हामीलाई सिकाएको छ कि 한국에서 알뜰하게 भनेको चाहिँ, 한국에서 알뜰하게 भनेको चाहिँ कोरियामा चाहिँ 알뜰하게 भनेको चाहिँ सस्तो गरी अथवा मितव्ययी रूपमा भन्नु खोजेको, सस्तो गरी अथवा मितव्ययी रूपमा 알뜰하다 भनेको सस्तो होइन हो। यसमा चाहिँ तपाईँको पैसा मात्रै नभइकन समयहरूको पनि सबैको त बचत हुने भन्नु खोजेको चाहिँ होइन। मितव्ययी रूपमा भनेर भन्नु तपाईँले आल्तुलादा, सादा होइन, छर्यामादा सबै के हुन्छ? सस्तो हुनुहुन्छ। यो कोरिया 한국에서 कोरियामा चाहिँ आल्तु लाग्यो भनेको चाहिँ सस्तो गरी अथवा मितव्ययी रूपमा चाहिँ सेङफिलफुम भनेको छ। फेरि यहाँ यी सेङफिलफुम, सेङ भनेको त सेङम्याङ जीवन होइन, फिलबाट के त फिरो आधा भनेको त आवश्यक हुने, फुम भनेको त सामान भनेको तपाईँको जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ खुइब हानुन थिप भनेको छ यहाँ तपाईँलाई हेर्नु त। खुइब, यो खुइब हानुन भनेको त खुइब हानुन भनेको खरिद गर्ने, थिप भनेको टिप्स भनेको खोजेको है। खुइब सादा, सादा भनेको के त किन्नु, खुइब हादा के हो त किन्नु, खुमे हादा के हो त तपाईँको किन्नु है त। त्यसको चाहिँ टिप्स भनेको छ। कोरियामा तपाईँले चाहिँ सस्तो गरी मितव्ययी रूपमा चाहिँ तपाईँको जीवनमा आवश्यक पर्ने वस्तुहरू चाहिँ कसरी खरिद गर्न त्यसको टिप्सको बारेमा चाहिँ सिकाइरहेको छ हामीलाई केमा, मुनवा र छङ्गमा। यहाँ भनेको छ आल्तुलो आधा भनेको पनि सस्तो हुनु, सादा पनि सस्तो, छर्यामा आधा पनि के हो त सस्तो भयो। र फेरि यहाँ आक्किदा छरेक आधा भनेको त बचत गर्नु, आक्किदा छरेक आधा के बचत गर्नु। र यो नाङ्बी आधा भनेको फेरि के हो तपाईँको खेर फाल्नु है। नाङ्बी आधा चाहिँ तपाईँको के हुन्छ खेर फाल्नु। सादा भनेको किन्नु, खुइब आधा पनि किन्नु, खुमे आधा पनि के हो त किन्नु। र त्यसको फान्दै के हुने भयो फाल्दा र फान्ने आधा भनेको चाहिँ के हो तपाईँको बेच्ने है त। यो तिनटै तपाईँको के हुने भयो सस्तो। यो आक्किदा छरेको आधा के हो त बचत गर्नु, नाङ्बिदा भनेको खेर फाल्नु, सादा खुमे आधा खुइब आधा चाहिँ के हो तपाईँको खरिद गर्नु किन्नु, अथवा फाल्दा र फान्ने आधा भनेको तपाईँको त बेच्नु है। तपाईँहरूलाई सिमिलर मिनिङहरू सबै थाहा भयो भने चाहिँ सजिलो हुन्छ। ल अब अर्कोमा हेर्नु हामीलाई के भनेको छ यहाँ हाक्सुक भनेको छ हो। हाक्सुक मोक्फ्यो भनेको छ। हाक्सुक मोक्फ्यो भनेको अध्ययन अथवा सिकाइको के हो त उद्देश्य। मैले अघिल्लो पाठमा पनि भन्थेँ तपाईँलाई यो फेउदा भनेको के हो, फेउदा भनेको सिक्नु र यो हाक भनेको नि के हो सिक्नु भन्थे। यहीबाट के भएको तपाईँको हाक्यो होइन, हाक्यो होइन, के भयो थियो अर्को हाक्स्याङ विद्यार्थी होइन विद्यालय। अरू के भन्छ यो हाक्सुक, हाक्सुक भनेको सिकाइ। अर्को यसलाई के भन्छ हामीले खोङ्बु बन्जी भन्छ है। खोङ्बु भनेको नि अध्ययन है, खोङ्बु अध्ययन यसरी भएको। र यो मोक्ष भनेको तपाईँको त उद्देश्य भनेको यो पाठ चाहिँ, यो च्याप्टर चाहिँ हामीले पढ्नको उद्देश्य, सिक्नको उद्देश्य के हो त भन्न खोजेको छ। के रहेछ त हेर्नु त, यो सिकेपछि हामीलाई मुलगने, मुलगने भनेको सामानको चाहिँ इरोमुल मुत्को, मुत्ता भनेको सोध्नु, मुत्को भनेको त सोधेर चाहिँ तेदा भान्सु इत्तारे जवाफ दिन सकिन्छ। यो हामीले च्याप्टर 2 पढिसके चाहिँ तपाईँको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूको बारेमा सोधेर तपाईँले के गर्न सकिन्छ, जवाफ दिन सक्नुहुन्छ। अर्को भनेको छ छिसिया भन्छ। छिसिया भनेको निर्देशन गर्ने, यो त्यो ऊ त्यो भनेको जस्तो निर्देशन गर्ने होइन। निर्देशन शब्द चाहिँ मुत्को सोधेर चाहिँ थेदा भान्सु इत्ता भनेको जवाफ गर्ने, जवाफ दिन सकिन्छ होइन, आदेश भन्न सकिन्छ अथवा निर्देश गर्ने शब्दहरूलाई चाहिँ सोधेर जवाफ गर्न सकिन्छ। के गरेपछि हामीले यति पाठ पढिसकेपछि। ल नेक्स्टमा हेर्नु, सुरुमा मैले चाहिँ के लेखिदिएको छु तपाईँहरूलाई चाहिँ, यहाँ तपाईँहरूलाई कति चाहिँ थाहा भएको मिनिङ छ है, थाहा भएको मिनिङ छ तैपनि एकदम अब एडभान्सलाई त खासै समस्या परेन, तर यो बेसिक पढ्नेहरूलाई चाहिँ के हुन्छ सजिलो हुन्छ भनेर चाहिँ मैले सबै मिनिङ लेखिदिएको छु। तपाईँहरूले सबैले चाहिँ पढ्दै राम्रै हुन्छ है त। ल सर हेर्नु एकताल, यो छन्दान्जी चाहिँ लास्टमा छ, यो मैले टाइप गर्दा माथि आएर हो। छन्दान्जी भनेको चाहिँ पर्चा, पर्चा भनेको चाहिँ तपाईँलाई चाहिँ अब जस्तो के को बारेमा चाहिँ ल अफर छ यो छ भनेर बाँड्ने होइन, त्यो माटोहरूबाट यस्तो बाँड्ने पर्चालाई के भन्छ छन्दान्जी भन्छ। सेङवा रेङफुङ भनेको दैनिक जीवनमा के हो त उपभोग्य वस्तुहरू भइहाल्यो नि, आवश्यक पर्ने तपाईँको जीवनमा चाहिँ आवश्यक पर्ने के हो त सरी उपयोगी वस्तुहरूलाई के भन्छ सेङवा रेङफुङ। योङफुङ, मुलगन, साङफुङ, मुलफुङ, छिम सबैको त वस्तु अथवा सामान। छाङसिङ योङफुङ भनेको सजावटको सामानहरू। गत गन सबैको तपाईँको कुरा भइहाल्यो। इगसुनको सर्ट फर्म के भयो इगन, इगसीको सर्ट फर्म के भयो इगे, इगसुको सर्ट फर्म के हो त इगल भनेको के हो त यो चिज। छगसुनको के हुने भयो, छगसुनको के हुने भयो छगन, छगे, छगसीको छगे, छगसुलको छगल, खुगसुनको खुगन, खुगसीको खुगे, खुगसुलको खुगल भनेको सबैको यिनीहरू चाहिँ सर्ट फर्म भयो, यो चिज, ऊ त्यो चिज र त्यो चिज। मुवा भनेको के हो के, मो पनि के हो त के, मुवासुनको सर्ट फर्म के हो त मोल, अनि के हो त मो भनेको के। स्याङ फिलफुम भनेको छ, स्याङ फिलफुम भनेको जीवनमा आवश्यक पर्ने वस्तुहरू, जस्तै स्याङ भनेको स्याङम्यान तपाईँको जीवन भयो, फिल फिरो आधा आवश्यक, र मुलफुम भनेको वस्तु अथवा सामानहरू हुन्छ। जीवनमा आवश्यक पर्ने वस्तुहरूलाई चाहिँ स्याङ फिलफुम भनिन्छ। अर्को मूल भइसक्यो। आल्तुलादा सादा छर्यामादा सस्तो हुनु, आल्तुलागे सस्तो गरी मितव्ययी रूपमा, आक्किँदा छरेगादा बचत भइहाल्यो अघि आइसकेको छ, नाङ्बी आधा खेर फाल्नु, सादा खुइबादा खुमे आधा खरिद गर्नु, फाल्दा फान्मे आधा बेच्नु, अनि सागो फाल्दा मेमे आधा भनेको किनबेच गर्नु। किनबेच गर्नलाई के भन्छ त सागो आधा, सागो फाल्दा मेमे आधा, मुत्ता सोध्नु, थेदा बाधा जवाफ दिनु, छिसियो भनेको छ निर्देशन गर्ने के हो त शब्द, यनफिल, यनफिल भनेको पेन्सिल। ल यता हेर्नु, यहाँ यो सिरियल तलपट्टि जानुपर्छ होइन, यहीँबाट हेरौँ न। छुरीमाल, छुरीमाल भनेको संक्षिप्त, जस्तो यिनीहरूलाई इगसुनको के गरेको छ संक्षिप्त के गरेको छ इगन, इगसीको इगे, इगसुलको इगल गरे जस्तै यसलाई के भन्छ छुरीमाल भनेको संक्षिप्त गर्ने अथवा छोट्याउने घटाउने। इप्सुल, इप्सुल भनेको ओठ भइहाल्यो तपाईँको। के भनेको छ यहाँ थुङ्गुल्के भनेको छ, थुङ्गुल्के भनेको चाहिँ गोलो पारेर गोलो गरी, फ्याङफ्याङ आधा समतल होइन लेभलमा, फ्यास फैलाएर होइन अथवा खोलेर, खुरुम, खुरुम भनेको बादल भइहाल्यो, खुने पिङ खुदु त्यो लेदरको जुत्तालाई भन्छ, खुजो भनेको संरचना, खुसङ भनेको नकारात्मक। है इम्निदाको चाहिँ नकारात्मक के थियो हाम्रो इए थियो नि त होइन, के अरे इगा आनियो थियो नि त, इगा आनिम्दा जस्तो इए एयो इएको चाहिँ के थियो त इगा आनियो, यस्तो नकारात्मक। सोयुजु भन्छ, सोयुजु भनेको स्वामित्वको चाहिँ यो जुले के भन्छ तपाईँको चाहिँ ओनर होइन, ओनरसिप। शोषक, शोषक भनेको चाहिँ आबद्ध भएको चाहिँ यो त विभाग होइन, शोषक बुस पनि भनेको छ विभागलाई। हेमेङ छ प्रोनाउन भइहाल्यो सर्वनाम। खिगवान, खिगवान अङ्ग अथवा संस्था निकाय जनाउँछ। छोसीमादा, छोसीमादा भनेको तपाईँको त होसियार हुनु, छोसीमादालाई होसियार हुनु भन्छ। सिङ्ग्याङ सुदा, सिङ्ग्याङ सुदा भनेको चाहिँ ध्यान दिनु, ध्यान दिनु। र सिङ्ग्याङ्गुल आन्सुदा भनेको ध्यान नदिनु अथवा अरू के भन्छ फाङसिङ हादा भन्छ। सनसनहान, सरी सिन्सनहान, सिन्सनहान भनेको फ्रेस ताजा है, सिन्सनहान भनेको फ्रेस ताजा। याच्छे भनेको सागसब्जी भइहाल्यो। छङमाल, छङमाल भनेको साँच्चै। अरू के भन्छ छिन्छा पनि हुन्छ है, छिन्छा, छिन्छा पनि के हुन्छ तपाईँको साँच्चै हुन्छ है, यो पनि साँच्चै।
थेयङ भनेको छ ठुलो आकारको भन्न खोजेको, थे भनेको ठुलो, छुङ भनेको मिडियम, सो भनेको सानो है त। यो चाहिँ ठुलो आकारको भइहाल्यो। छोङजोङ इथागुम खाकुम भनेको के हो त? यो घरिघरि अथवा छोङजोङ भनेको कहिलेकाहीँ है, कहिलेकाहीँ, कहिले बेला बेलामा यसो जनाउँछ। हाङसाङ नुल अन्जनाले के जनाउँछ फेरि? सधैँ। यो चाहिँ के हो अरे? सधैँ, सधैँ है। र फान्दुसी कोक मुजक्कुन थुल्लिम अप्सी यक्सी भनेको चाहिँ फेरि अनिवार्य है। यो फान्दुसीले पनि अनिवार्य, कोकले पनि अनिवार्य, मुजक्कन भनेको त अनिवार्य गर्नुपर्ने, थुल्लिम अप्सी अथवा यक्सीले पनि जनाउँछ अनिवार्य। यता हेर्नु पहिला बोलपेन भनेको छ, बोलपेन भनेको पेन है, बोलपेन भनेको के अरे? पेन। सिके घडी भइहाल्यो। ह्युदेफोन ह्युदेछन मोबाइल फोन होइन, अब स्मार्टफोनलाई स्मार्टफोन पनि भन्छ होइन, स्मार्टफोन। थाल्यक, थाल्यक भनेको क्यालेन्डर, ल्याक भनेको क्यारेक्टर। यो उम्न्यक भन्यो भने चाहिँ अब लेख्दा चाहिँ उम्ल्याक, तर उच्चारण के गर्नुपर्छ हामीले? उम्न्यक। उम्न्यक भनेको कोरियन पात्र, यङन्यक भनेको चाहिँ त वेस्टर्न भइहाल्यो। खावी कैँची, कम्प्युटर कम्प्युटर, खेसाङ्गी क्यालकुलेटर। अर्को खेसन हादा भन्यो भने फेरि के हुन्छ? हिसाब गर्नु है त। खाल चक्कु, आङ्ग्यङ चस्मा, खप भनेको कप भइहाल्यो। सोक्सङ, सोक्सङ भनेको विशेषता, ससुरा भनेको चाहिँ त्यसको वर्णन अथवा के त व्याख्या। ख्याक्सिकचक औपचारिक है, अहिले हामीले इम्निदा भन्थ्यो, इम्निदा चाहिँ के हो त? औपचारिकमा प्रयोग गर्ने भयो। अर्को यहाँ फिकक शिक्षक भनेको छ, फिकक शिक्षक भनेको चाहिँ तपाईँको त अनौपचारिक भइहाल्यो। छारिदा, छारिदा भनेको जस्तो सजाउनु नै हुन्छ होइन, जस्तो साङ्गुल छारिदा भनेको चाहिँ के त टेबलहरूको त मिलाउनु सजाउनु भने जस्तै यहाँ छारिदाले चाहिँ के त तयार गर्नु होइन, तयार गर्नु जनाउने भयो। खाछुदा भनेको लिनु राख्नु। फर्याङ आधा उपयोग हुनु, अहिले आएको थियो त होइन, फर्याङ उपयोग हुनु। सुधा भनेको योङ, सायोङ योङ, सायोङ आधा योङ आधा प्रयोग गर्नु। अनु, अनु भनेको कुन भइहाल्यो। ह्युजी हजाङजी थिस्यु भनेको टिस्यु पेपर, जुन पनि भन्न सक्छ, ह्युजी भन्न सक्छ, हजाङजी भन्न सक्छ, टिस्यु भन्न सक्छ, टिस्यु पेपर है। यल्से चाबी, अनि छामुलसे भनेको चाहिँ सोए, छामुल सोए भनेको चाहिँ ताल्चा। हावाङ झोला, पित, पित भनेको काइयो, यो पित भनेको नि काइयो हुन्छ, अर्को फेरि भित पनि हुन्छ र भित तिनवटा हुन्छ होइन। जस्तो भित है, यो चाहिँ के त यस्तो लाइट प्रकाश भन्दा के हो त फित, र अर्को फेरि तपाईँको के हुन्छ यो भित हुन्छ, तिनटैको उच्चारण के हुन्छ भित। यो स तल आउँदा नि के हो त त, द उच्चारण फित गर्नु पऱ्यो हामीले, छ आउँदा नि के हो त त भित गर्नु पऱ्यो, र ज आउँदा नि के हो त फित, तिनटै फित हुन्छ। यो भनेको चाहिँ तपाईँको के हो त काइयो, यो भनेको चाहिँ प्रकाश लाइट हुन्छ नि होइन, त्यसलाई फित भन्छ। जस्तो यहाँ हेतबित भन्यो भने फेरि के हुन्छ सूर्यको किरण होइन। अर्को बित भन्यो भने चाहिँ के हो तपाईँको ऋण, यो चाहिँ ऋण, ऋण प्रकाश अथवा किरण, अनि पित भनेको चाहिँ तपाईँको के हुने भयो काइयो है। अर्को खौल भनेको छ, खौल भनेको ऐना। खाजोक साजिन, खाजोक साजिन भनेको तपाईँको त परिवारको फोटो अथवा सिक्कु पनि भन्छ होइन खाजोकलाई हो। फुत, फुत भनेको चाहिँ पेन्टिङ गर्ने ब्रसलाई फुत। चिसोल, चिसोल भनेको दाँत माझ्ने ब्रस भइहाल्यो। छियाक, छियाक भनेको चाहिँ टुथपेस्ट। रिन्सु, रिन्सु भनेको कन्डिसनर भइहाल्यो। स्याम्पू, स्याम्पू भनेको स्याम्पू। यहाँ थुक्काक भनेको छ, थुक्का है, थुक्काको होइन थुक्का, थुक्का भनेको चाहिँ के हो त विशेष मूल्य अथवा विशेष अफर भन्न खोजेको। जस्तो छुमाल थुक्का भनेको सप्ताहन्तको के हो त विशेष है। जस्तो यहाँ थुक भनेको थुकपेलबाट आयो होइन, यो गा चाहिँ तपाईँको खाकेक मूल्यको छ होइन, विशेष मूल्य भन्नु खोजेको छ। उइसा, उइसा भनेको डक्टर होइन, अस्ति नै हामीले भन्थ्यो विशेष सिप भएको मान्छेलाई सा भनेको चाहिँ के हो त विशेष सिप भएको मान्छे जनाउँछ। उइसा, खानोसा, छङ्बिसा, योरिसा, छोरिसा होइन, यसरी जस्तो हुन्जन खिसा हो। मुन्चाङ, मुन्चाङ भनेको वाक्य। र माथु, माथु भनेको माट। छुमाल, छुमाल भनेको सप्ताहन्त। खाथुन, खाथुन भनेको के हो त उस्तै। अर्को तोक्काथा पनि के हुन्छ उस्तै हुन्छ है, तोक्काथा पनि हुन्छ। सिक्नेउफुम भनेको खाद्यान्न। थायाङान भनेको विभिन्न। छुदा, छुदा भनेको चाहिँ दिनु। खागु, खागु भनेको फर्निचर, खागु भनेको के अरे फर्निचर भनेको छ भने चाहिँ यहाँ छन्जा छेपुम भनेको छ, छन्जा छेपुम भनेको चाहिँ घरायसी के हो त सामान। छाङमुन, छाङमुन भनेको झ्याल। उइजा, उइजा भनेको कुर्सी। र मिछुल, मिछुल भनेको के हो तपाईँको अन्डरलाइन। थेक्पे, थेक्पे भनेको चाहिँ कुरियर है, थेक्पे भनेको कुरियर भनेको छ भने चाहिँ तपाईँलाई यहाँ यो कसरी भयो? छुथेक भनेको के हो? छुथेक भनेको निवास हैन। अनि यो फेदाल भनेको तपाईँको डेलिभरी। भनेपछि यो फेदाल डेलिभरीको चाहिँ तपाईँको त फे र निवासको चाहिँ के हो त थेक गरेर के हो त थेकपे भनेको चाहिँ तपाईँको घरैसम्म के हो त पुर्याइदिने सामान, घरैसम्म चाहिँ सामान पुर्याइदिने भएर के भयो डोरमै सेवा दिने भएर चाहिँ कुरियर अथवा के हो त डेलिभरी। अनि यो सोफो, सोफो भनेको चाहिँ के तपाईँको पार्सल है, सोफो भनेको चाहिँ पार्सल भनेको छ। ल अर्को यहाँ हारिन आधा सेल आधा, अरू के हुन्छ काक्का जुत्ता, काक्का जुत्ता पनि के हो तपाईँको छुट गर्नु। छङ्गी छक्रो, छङ्गी छक्रो भनेको नियमित रूपमा, छङ्गी छक्रो नियमित रूपमा, छङ्गुक छक्रो भनेको देशव्यापी रूपमा हैन, छङसाङ छक्रो भनेको आत्मीय, आत्मीय हुनलाई के त छङसाङ हुन्छ। अर्को वञ्चिक छक्रो भनेको छ, वञ्चिक छक्रो भनेको सैद्धान्तिक रूपमा है, सैद्धान्तिक रूपमा। इल्बान छक्रो भनेको साधारण रूपमा र खुचे छक्रो भनेको चाहिँ विस्तृत रूपमा, विस्तृत रूपमा। छिसोक छक्रो, खेसोक, कुजुनी सबैको त लगातार रूपमा भनेको अथवा लगातार भन्न खोजेको चाहिँ लगातार। सिल्सी आधा, सियङ आधा लागू गर्नु, सिल्सी थेदा सियङ थेदा पनि के हो लागू हुनु। खरे, खरे भनेको चाहिँ कारोबार अथवा लेनदेन हैन। चुङ्गो, चुङ्गो भनेको चाहिँ सेकेन्ड ह्यान्ड सामान भन्छ। प्लेटफर्म भनेको प्लेटफर्म भइहाल्यो। इरुगी, इरुगी भनेको चाहिँ चाँडै है, चाँडै। अर्को फेरि इरुदा आयो भने चाहिँ फेरि के हुन्छ पुरा हुनु अथवा बनाउनु। ल इरुगी गाजी भनेको चाहिँ पुरा हुने समयसम्म अथवा यहाँ चाहिँ तपाईँको यो सेन्टेन्समा डिपेन्ड हुन्छ है। थेबुबुन, थेबुबुन भनेको चाहिँ अधिकांश र छियक भनेको छ, छियक भनेको क्षेत्र। औई, औई भनेको त शब्दावली भइहाल्यो। यसमा चाहिँ हामीलाई के भन्छ सामुसिल मुल्गन भन्छ। सामुसिल मुल्गन भनेको यहाँ भएको जति पनि सामानहरू छ यो चाहिँ के रहेछ तपाईँको अफिसको सामानहरू है हो, यिनीहरू चाहिँ के पऱ्यो हाम्रो अफिसको सामान भनेको। मैले भनेको छु यो औईमा रिलेटेड तल कुराहरू के हुन्छ, यो माथिको नै के हुन्छ तपाईँको एन्सर हुन्छ है त है। यो चाहिँ के हो त सामुसिल मुल्गन भनेको अफिसको सामान। तपाईँले यहाँ मानव के छ घडी दिइरहेछ, यो उयोहरू पेनहरू दिइरहेछ, यो केमा पर्छ भने तपाईँले के गर्नु पऱ्यो सामुसिल मुल्गनमा लाउनु पऱ्यो क्या अफिसको सामानमा के के रहेछ त। अब यो चाहिँ अब निर्देशन गरेको भए इगत यहाँ देखाइसकेको छ भने त यी नजिकको आफूसँगै नजिकको हेर्दा तपाईँको दुइटैको आडमा छ नि, यसलाई के भन्ने भयो त इगत। इगत भनेको के हो त यो चिज। र यहाँ यी छगत अलिक पर देखाउने बेला के हो त छगत भनिरहेको छ। र खुगत भनेको छ, खुगत भनेको यो मान्छेको त्यहीँ छ नि त, अहिले तोकेर भनेको यो सामान भन्नु खोजेको क्या। खुगत भनेको चाहिँ के हो त त्यो चिज के त्यो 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 भनेर देखाएको है त, त्यो चिज भनेको छ। र यहाँ हामीलाई मुवत अथवा मो भनेको छ भनेको के भन्नु खोजेको है, मुवत भने पनि मो भनेको नि के हो त के, यो बुझिहाल्नुहुन्छ। अब यहाँ हेर्नु हामीलाई के के दिइरहेछ, यहाँ फुलपेन दिएछ, चक्कुहरू दिइरहेछ होइन हो, कम्प्युटर छ, घडी, क्यालेन्डर, खप, मोबाइल, के अरे क्यालकुलेटर, चस्मा सबै दिइरहेछ। भनेपछि यहाँ एनफिल भनेको छ, एनफिल भनेको चाहिँ तपाईँको त पेन्सिल। एनफिल भनेको के अरे यो एनफिल भनेको पेन्सिल भइहाल्यो, कतिमा छ 1 नम्बरमा है, यो के भयो तपाईँको पेन्सिल। अर्को 2 नम्बरमा बोलपेन भनेको छ, यो के भयो हाम्रो पेन, बोलपेन। 3 नम्बरमा खावी, खावी भनेको कैँची। 4 नम्बरमा खाल भनेको छ, खाल भनेको चक्कु। सिगे, सिगे के भयो त यो घडी भइहाल्यो है, सिगे भनेको घडी। थाल्यक, थाल्यक भनेको क्यालेन्डर, यो क्यालेन्डर भइहाल्यो। अर्को कम्प्युटर, यो के भन्ने भयो कम्प्युटर भइहाल्यो होइन। आङ्ग्यङ, आङ्ग्यङ भनेको चस्मा है, चस्मा। अहिले यति मजाले दिएको छ, नम्बर चाहिँ दिएको छ, थाहा नहुनुलाई नि। हिउँदे फोन, हिउँदे छन भनेको त मोबाइल फोन यहाँ दिइरहेको छ 9 नम्बर। 10मा खेसाङ्गी भनेको छ, खेसाङ्गी भनेको तपाईँको त क्यालकुलेटर। र अर्को खप भनेको छ, खप भनेको कप है, कपलाई के हो त खप भनेको छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो यो एनफिल, बोलपेन, खावी, खाल, सिगे, धाल्य, कम्प्युटर, आङ्ग्यङ, हिउँदे छन, हिउँदे फोन, खेसाङ्गी, खप, यिनीहरू जुनै हाल्ने चाहिँ केमा रहेछ त यिनीहरूले केमा राखेको छ हामीलाई यो सामसिल मुलगन भनेको अफिसको सामान अथवा वस्तुहरूमा राखेको छ है त। ल यो भइसकेपछि हामीलाई के रहेछ यहाँ ख्वाङ्गे इनन गतकिरी एङ्गल हाँसियो भनेको छ। ख्वाङ्गे भनेको रिलेटेड भएको, यो सम्बन्धित भएको कुराहरू चाहिँ एङ्गल हाँसियो भनेको चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। यहाँ तपाईँलाई के दिएछ 1 नम्बरको यहाँ थाल्लेक भनेको छ, थाल्लेक कहाँ छ हाम्रो क्यालेन्डर, यो हुने भयो है। अनि 2 नम्बरमा आङ्ग्याङ भनेको छ, आङ्ग्याङ भनेको के भनेको हामीले चस्मा भनेपछि कहाँ आउने भयो यहाँ आउने भयो। बोलपेन, बोलपेन भनेपछि तपाईँको आउने भयो यता आउने भयो। र कम्प्युटर भनेपछि कम्प्युटर कुन हुने भयो यो सजिलै छ। यो तपाईँहरूलाई चाहिँ जुनै पनि आउन सक्ने हो कि यसरी चित्र दिएर चारवटा अप्सन दिन सक्छ होइन। जस्तो थाल्यक, आङ्ग्याङ, बोलपेन, कम्प्युटर भनेर तपाईँलाई के त अप्सनमा फेरि यो कहाँको सामान हो भनेर दिन सक्छ नि त होइन।
भनेपछि सामुसिल मुलगनमा लाउनु पर्यो। ल मुनपब हेर्नु त, मुनपब के त ग्रामरमा के आएको छ भनेको इए ए भनेको छ। यो भनेको अघि नै हामीले के त हो भने है, हो भनेको यो कहाँ प्रयोग हुन्छ अरे? यो चाहिँ हाम्रो के रहेछ अनौपचारिक, इम्निदाको के रहेछ यो अनौपचारिक होइन, इन्फर्मल चाहिँ के रहेछ इएओ एओ रहेछ। यो चाहिँ हामीले के त नाउनसँग जोडेर प्रश्नात्मक वाक्य र वर्णनात्मक होइन व्याख्यात्मक वाक्य बनाउँदा हामीले के भन्छ यसको प्रयोग गरिन्छ। अघि नै भनिसकेको छ हामीले यहाँ यसैमा के राखिदियो तपाईँको क्वेसन राखिदियो भने के हुन्छ प्रश्न हुन्छ, र यसैमा फुल स्टप दियो भने के हुन्छ तपाईँको एन्सर हुन्छ है त। यसैमा फुल स्टप दियो भने के हुन्छ एन्सर हुन्छ। यो चाहिँ के हो त इम्निदाको चाहिँ इन्फर्मल है, इम्निदाको इन्फर्मल भनेको छ। अब यहाँ के भनेको छ हामीलाई हेरौँ त, यसबाट हेरौँ, इएओ एओ भनेको छ। इएओ र यो चाहिँ छुव ए भनेको छ। छुव भनेको कर्ता, कर्ताको चाहिँ सोक्सङ्गुल भनेको छ। सोक्सङ, सोक्सङ भनेको विषय, विशेषता होइन, विशेषता। नाथानेनु भनेको जनाउने अथवा प्रकट गर्ने। यो चाहिँ के रहेछ त तपाईँको कर्ताको चाहिँ विशेषतालाई चाहिँ प्रकट गर्ने। म्याङ्सा वा म्याङ्सा भनेको अहिले हामीले के रहेछ यो नाउनको पछाडि भनेको नि त होइन, नाउनको पछाडि नाउनसँग चाहिँ यो नामसँग चाहिँ क्षरभाय, क्षरभाय भनेको जोडेर अथवा समायोजन गरेर चाहिँ फिग्यक शिक्षक, यी यो चाहिँ भन्न खोजेको के फिग्यक शिक्षक भनेको चाहिँ यो के हो त तपाईँको अनौपचारिक भनेको होइन, अनौपचारिक है। यो ख्याक्सिक भने ख्याक्सिकचक भन्यो भने चाहिँ के हुन्छ औपचारिक, त्यो चाहिँ के हो त इम्निदा भयो। यो यो चाहिँ के रहेछ हाम्रो अनौपचारिक। के गर्दा कर्ताको विशेषतालाई जो प्रकट गर्ने बेलामा चाहिँ नामसँग जोडेर चाहिँ अनौपचारिक फिगक्सिक साङोङेस, फिगक्सिक साङोङ भनेको चाहिँ अनौपचारिक अवस्थामा चाहिँ 듣는 사람을 भनेको छ। 듣는 भनेको सुन्ने मान्छे अथवा सुन्ने मानिस व्यक्ति जे भन्दा होइन, उसलाई चाहिँ नोप्य मारन, नोप्य भनेको चाहिँ उच्च बनाएर चाहिँ त्यो अथवा सम्मान गरेर भन्दैन भयो, उच्च बनाएर चाहिँ उच्च बनाई मारानुन मुन्जाङी भनेको छ। मारानुन भनेको कुरा गर्ने वाक्यको चाहिँ ससुराको थेन्दा भनेको चाहिँ उसलाई के भन्छ व्याख्या गरेको हुन्छ, वर्णन गरेको हुन्छ भनेको छ। अघि हामीले भने जस्तै यसले चाहिँ गर्दा जस्तो इम्निदा भन्दा चाहिँ के हो त यो अलि अनौपचारिक हो, तैपनि यसले पनि के त सुन्ने मान्छेलाई चाहिँ अलिक के गरेर हुन्छ त अलिक उच्च बनाएर चाहिँ व्याख्या गर्दा कुनै पनि चिजवस्तुको बारेमा बताउँदा वर्णन गर्दा चाहिँ के हुन्छ त यसको हामीले गरिन्छ प्रयोग गरेको हुन्छ। र यहाँ के भनेको छ भने त छुवाए कर्ताको चाहिँ सोक्सङ भनेको विशेषता होइन, थेहाय विशेषताको बारेमा चाहिँ कर्ताको विशेषताको अथवा गुणको बारेमा चाहिँ मुरुल तेनन सोध्ने बेलामा, फेरि सोध्ने बेलामा नि इए यो र एओ ई क्वेसन मार्क राखेको नि त, क्वेसन यो प्रश्नात्मक रूपलाई चाहिँ सायङहरूको प्रयोग गरेर मुन्जाङे कृत भुबुनुल भनेको छ। मुन्जाङे कृत भुबुन भनेको छ नि त यो मुन्जाङ के हो हामीलाई यहाँ के भनेको छ यहाँ मुन्जाङे भनेको छ। मुन्जाङ भनेको चाहिँ वाक्यको चाहिँ कृत भुबुन भनेको छ। कृत भुबुन भनेको अन्तिमको भागलाई चाहिँ ओल्य फारम भन्दा अरे, ओल्य फारम भन्दा भनेको उचालेर चाहिँ के हुन्छ अरे उचालेर चाहिँ फारम भन्दा उच्चारण गरिन्छ भन्न खोजेको। जस्तो यसले भन्न खोजेको के जस्तो लाग्यो नि, यो हामीले चाहिँ के गरिरहेछ त एन्सर दिने बेला नि क्वेसन गर्ने बेला नि के गरिरहेछ यसमा एओ इए गर्यो नि त होइन, यसैमा सरी एओ होइन एहे एओ इएयो गरेर यहाँ फुल स्टप हाल्यो भने चाहिँ तपाईँको के हुन्छ अरे व्याख्या गरेको भयो, बताएको भयो, वर्णन गरेको भयो होइन। अनि तपाईँले यसैलाई क्वेसन मार्क गर्ने हो भने तपाईँको सोधेको अरे क्या होइन। यहाँ भनेको छ नि त यी तपाईँको चाहिँ थेआयो बारेमा यी सोकसँगै थेआयो मुरुल त्यो भनेको छ नि, सोध्ने बेलामा चाहिँ हामीले योलाई चाहिँ पछाडि के गर्नुपर्ने छ क्वेसन राख्नुपर्ने छ, व्याख्या गर्ने बेला चाहिँ गर्नु छ फुल स्टप गरेर हुँदो रहेछ भन्न खोजेको चाहिँ। अनि यहाँ के भनेको छ त वाक्यको कुत फुबुनुल भनेको छ, वाक्यको अन्तिमको भागलाई चाहिँ ओल्य उचालेर फारम भन्दा अरे उच्चारण गरिन्छ अरे भन्न खोजेको। जस्तो तपाईँलाई हामीले उता इम्निदाको चाहिँ क्वेसन गर्ने बेला के गरिन्थ्यो, यहाँ इम्निदा थियो तपाईँको, इम्निदाको चाहिँ क्वेसन फर्म के थियो तपाईँको इम्निका थियो नि त होइन, इम्निका थियो भने चाहिँ छुट्याउनु पाइयो। अब यसलाई चाहिँ के हो त एओ र इओ छ नि त भन्दा त्यसलाई चाहिँ क्वेसन गर्ने बेला चाहिँ तपाईँले के गर्नुपर्छ जस्तो अहिले के भन्थ्यो घडी हो भन्नु पऱ्यो भने के गर्नु पऱ्यो हामीले सिगे एओ गर्नु पऱ्यो कि अलि उचालेर होइन हो छुट्याउनुलाई सिगे एओ गऱ्यो भने चाहिँ के त घडी हो भनेर त क्वेसन भयो, सिगे एओ भन्यो भने चाहिँ के त एन्सर हो कि। जस्तो विद्यार्थी हो भन्नलाई के गर्नु पऱ्यो हाक्सेङ इए हो गर्नु पऱ्यो कि अन्तिमको भागलाई गएर अलिक उच्चारण है। हाक्सेङ इए हो विद्यार्थी हो, सन्सेनिम इए हो शिक्षक हो, घासु ए हो गायक हो भनेर यसरी उच्चारण गर्ने भन्नु खोजेको छ। यो बुझिहाल्यो तपाईँले। सर्टकट के बुझ्नु भने क्वेसन गर्नु पऱ्यो भने त्यसैमा क्वेसन राखिदियो भने के हुनेछ, प्रश्न हुँदो रहेछ होइन। यो के भन्छ यसलाई क्वेसन चिन्ह लगाइदियो भने के हुँदो रहेछ, प्रश्न हुँदो रहेछ। प्रश्नवाचक चिन्ह राख्यो भने फुल स्टप राख्यो भने के हुँदो रहेछ, एन्सर हुन्छ। यसरी बुझ्दा नि हुन्छ। ल अब यहाँ लगाउने तरिका हेर्नु त, यो कसरी युज गर्ने त अब भनेपछि यसमा पनि अघि मैले भनिसकेको थिएँ फाचिम छ भन्यो भने हामीले के लाउने हो, इए हो। फाचिम हुनु भनेको के हो त, कन्सोनेन्ट इन्डिङ छ भने के लाउने, इए हो। र फाचिम छैन अथवा भवेल इन्डिङ छ भने के लाउने हामीले ए हो। भनेपछि यहाँ खप भन्यो, खप भनेपछि यो ब के हो तपाईँको तल आउँदा के भन्छ प, र यो कन्सोनेन्ट इन्डिङ भएको यो फाचिम भएको भएर के आयो यहाँ खपी ए हो भनेको खप हो भन्यो। तर सिगे भनेपछि यहाँ भवेल इन्डिङ भएर के हो त, सिगे ए हो भनेको त घडी हो। यो चाहिँ के हो त कप हो, यो चाहिँ के हो तपाईँको घडी हो। भवेल इन्डिङ आएपछि के लाउनु पऱ्यो हामीले ए हो, कन्सोनेन्ट इन्डिङ आएपछि के लाउनु पऱ्यो हामीले ए हो है त। ल भनेपछि कप हो घडी हो भनेको छ। यहाँ हामीलाई इक्जाममा दिएको छ इगन खेसाङ्गी ए हो रे है। इगसुनको सर्ट फर्म के हो त, इगन। इगन चाहिँ ए भनेको इक्जाम्पल उदाहरण है। उदाहरणमा के दिएको छ हामीलाई इगन खेसाङ्गी हो भनेको है। हामीले खेसाङ्गी के भन्थ्यो, खेसाङ्गी भनेको क्यालकुलेटर भनेपछि खेसाङ्गी भनेपछि तपाईँको यहाँ भवेल इन्डिङ आयो नि, त्यो भएर के हो त ए हो। भनेपछि इगन खेसाङ्गी भनेको चाहिँ यो चाहिँ के हो त क्यालकुलेटर हो। खुगन आङ्ग्याङ हो, त्यो चिज चाहिँ के हो त तपाईँको चस्मा हो है। आङ्ग्याङ भनेपछि यहाँ तपाईँको कन्सोनेन्ट इन्डिङ आयो, त्यो भएर के हो त ए हो। र गाले भन्छ अनुनारा सारामी ए भनेको छ। यी अनुनारा सारामी ए भनेको चाहिँ कुन देशको मान्छे हो अथवा कुन देशको मान्छे हुनुहुन्छ भनेर सोधेको छ। भनेपछि यहाँ म भएको भएर चाहिँ के आयो त ए हो, कन्सोनेन्ट इन्डिङमा म, फाचिम म भएको भएर होइन। उसले भन्छ भेटनाम सारामी भनेको चाहिँ भेटनामको मान्छे हो रे। यो मान्छे कुन देशको मान्छे रहेछ त, भेटनामको मान्छे रहेछ है त। यति बुझ्ने तपाईँले यो भनेको नि चाहिँ हामीले भन्छ जस्तो यो इम्निदा अथवा यो दुइटै के हो त हामीले नाउनको पछाडि जोडेर चाहिँ यहाँ भनेको छ यो खेसाङ्गी भनेको त चिज वस्तु भयो नि त, सामान होइन। त्यो आङ्ग्याङ भनेको नि के त सामान भयो। र यहाँ साराम भनेको त मान्छे होइन, मान्छे होइन, मान्छेहरूलाई बताउने बेला चाहिँ हामीले के भन्छ यसको प्रयोग गरिन्छ। यसरी क्वेसन गऱ्यो भने के त तपाईँको प्रश्न गरेको भयो, फुल स्टप दियो भने तपाईँको त एन्सर भयो है त, है त। भनेपछि फुल स्टप दियो भने के हुनेछ एन्सर भनेको छ। र यतापट्टि नै हेरौँ, यतापट्टि के भनेको छ फेरि यहाँ खत्रै। अहिले चाहिँ तपाईँहरूलाई यो नयाँ बुकमा चाहिँ होइन एकदम मजाले दिएको रहेछ ग्रामरहरू। यहाँ भनेको छ यो इए ए भनेको छ होइन, इए यो नुन चाहिँ ख्याक्सिगुल छारेजी आनादो भनेको छ। यी ख्याक्सिगुल छारेजी आनादो भनेको चाहिँ त्यो औपचारिकता नअपनाए तापनि भन्नु खोजेको क्या है। ख्याक्सी भनेको त औपचारिकता, त्यसलाई नअपनाए त नि हो, त्यसलाई हामीले चाहिँ अलिक अनौपचारिक रूपमा बोले तापनि भन्नु खोजेको होइन। यो ख्याक्सिगुल छारेजी आनादो भनेको चाहिँ औपचारिकता के हो त नअपनाए तापनि धेनुन साङ्गेसन त्यस्तो अवस्थामा चाहिँ तपाईँले त्यहाँ चाहिँ औपचारिकै बोल्नुपर्छ भन्ने होइन कि अनौपचारिक रूपमा बोल्दा नि हुन्छ भन्ने अवस्थामा चाहिँ छिङ्गु हागे हो, के भनेको छ छिङ्गुन हादा रे। ए छिङ्गुन हागे भनेको छिङ्गुन हागे भनेको नि त घनिष्ठ भन्नु खोजेको, छिङ्गु हादा साइगा छोत्था छिङ्गुन हादा सबैको त घनिष्ठ हुनु अथवा त नजिकको सम्बन्ध भएको बेलामा चाहिँ मारहाल्थे कुरा गर्ने बेलामा चाहिँ साई भन्दा प्रयोग गर्छ अरे। यो हामीले यो भनेको चाहिँ के त अलिकति हामी घनिष्ठ भएको मान्छेहरूसँग जहाँ औपचारिक रूपमा बोल्न पर्दैन त्यस्तो ठाउँहरूमा चाहिँ यसलाई के भन्छ हामीले बढी प्रयोग गरिन्छ भन्नु खोजेको छ। अनि इम्निदा हेर्नु फेरि इम्निदा चाहिँ हेर्नु त, इम्निदा चाहिँ हेवी न फाल्फे वा भनेको छ। हेवी भनेको मिटिङ है, यहाँ भनेको छ यो हेवी भनेको छ नि, हेवी ना भनेको छ, ना भनेको वा, इना भनेको के भन्छ वा अथवा होइन। भनेपछि हेवी भनेको मिटिङ बैठक, वा फाल्फे वा, फाल्फे वा भनेको घोषणा गर्ने, फाल्फे घोषणासँग चाहिँ खाच्ची सँगै खोङसिक चकिन भनेको छ। खोङसिक चकिन भनेको त औपचारिक होइन, औपचारिक छारी यसो, छारी भनेको पनि ठाउँ है, यो छारीले के जनाउँछ ठाउँ। अब सिट हो होइन, सिट भन्यो भने त्यो औपचारिक ठाउँमा चाहिँ, औपचारिक त्यो ठाउँमा चाहिँ येविरुल खाच्चुको भनेको छ। येवी भनेको त शिष्टाचार, येवी अनि येजल सबैको त शिष्टाचार चाहिँ खाच्चुको लिएर कुरा गर्ने बेला मार हाल्थे भनेको छ। यो शिष्टाचार लिएर कुरा गर्ने बेलामा चाहिँ माराल्थे कुरा गर्ने बेलामा प्रयोग गरिन्छ सायङ भन्दा भनेको छ। भनेको चाहिँ यो हामीले इम्निदा चाहिँ कस्तो ठाउँमा रहेछ भनेको तपाईँको मिटिङ, बैठक, घोषणाहरू अलि औपचारिक अप्नाउनु पर्ने ठाउँमा चाहिँ हामीले के गरिन्छ चाहिँ इम्निदाको प्रयोग गरिन्छ। र अलि अनौपचारिक जस्तो घनिष्ठ सम्बन्ध भएको मान्छेहरूसँग बोल्दा चाहिँ हामीले के गरिन्छ फेरि एयो इएको प्रयोग गरिन्छ भनेर एकदम क्लियरली भनेको रहेछ यहाँ। त्यही भएर भनेको छ इक्जाम्पलमा फुवाङ सिनुन भियतनाम साराम इम्दा। यो चाहिँ तपाईँ अब यहाँ हेर्नु है त, फुवाङ सिनुन भियतनाम साराम यो भनेको नि के हो त? यो भनेको नि अर्थ के हो त? एउटै हो है। फुवाङ सिनुन भियतनामको मान्छे हो। फुवाङ सिनुन भियतनाम साराम इम्निदा भनेको नि के हो त? फुवाङजी चाहिँ भियतनामको मान्छे हो। दुइटैको अर्थ के हो त? हो। यो चाहिँ के हो त? तपाईँले इम्निदालाई के बुझ्नु पर्यो? औपचारिक, र एओ इओलाई के बुझ्नु पर्यो तपाईँले? अनौपचारिक भनेर बुझ्नु पर्यो है त। हस्, ल त्यसको लागि हामीलाई यहाँ इक्जाम्पल दिएको छ। खुरिमुल फोगो थेवारू भन्छ घाँसे भनेको छ है। यो के भनेको छ? यो खुरिम, यहाँ खुरिम भनेको छ, खुरिम भनेको चित्रहरू है। यो चित्रहरूलाई चाहिँ फोगो हेरेर चाहिँ देवा वार्तालाप चाहिँ वानसँग हाँस्यो पुरा गर्नुहोस् भनिरहेको छ। यहाँ हामीलाई इगन ह्युदेफोनी यो भनेर सोधेको छ नि त। इगन ह्युदेफोनी यो भनेको चाहिँ यो मोबाइल हो, फोन हो भनेपछि तपाईँलाई यहाँ के भनेको छ? ने भन्यो। ने भनेपछि हामीले के गर्नु पर्यो? ह्युदेफोन इयो गर्नु पर्यो है त। ह्युदेफोन इयो गर्नु पर्यो भनेपछि ह्युदेफोन इयो भनेको चाहिँ के हो त? मोबाइल फोन हो, किनकि यो मोबाइल फोन हो नि त होइन। यसले भनेको चाहिँ फेरि थेगुक साराम यो रे है। अब यसलाई थेगुक साराम इम्निका भनेको नि के हो त? थाइल्यान्डको मान्छे हो भन्नु खोजेको। थेगुक साराम इए अलि माथि उचालेर बोलेको छ भनेपछि यो पनि के हो त? थाइल्यान्डको मान्छे हो भनेपछि उसले भन्यो त ने, ने भनेपछि के हो त? हजुर। के भन्नु पर्यो हामीले? थेगुक साराम इए भनेको यो पनि के हो त? थाइल्यान्डको मान्छे हो। इगन खाउइयो भनेको छ हो। यहाँ के भनेको छ? इगन खाउइयो भनेको छ, यो चक्कु हो भनेको छ नि त। अब यो चक्कु हो त? यो चक्कु हो होइन नि त। यो के त सरी खाउइयो भनेको इगन खाउइयो भनेको यो कैँची हो भनेको छ है। सरी यहाँ के भनेको छ यसले? इगन खाउइयो भनेको चाहिँ यो कैँची हो भनेको रहेछ। अब हामीले के गर्नु पर्यो त? हामी हो यो खाउई कैँची हो त होइन नि त। यो चक्कु भनेपछि चक्कुलाई के भन्छ? खाल भनेपछि के गर्नु पर्यो? खाल भनेपछि कन्सोनेन्ट निकालेपछि हामीले के गर्नु पर्यो? ए भनेपछि खारी ए भनेको त चक्कु हो। यहाँ फेरि के भनेको छ? यौरिसा ए हो रे। यौरिसा भनेको त कुक भान्से, अथवा अर्कोलाई के भन्छ? यौरिसालाई छोरिसा पनि भन्छ होइन, छोरिसा भनेपछि अब यो मान्छे कुक हो त? यस्तो हुन्छ कुक होइन नि त। भनेपछि के गर्नु पर्यो? होइन भन्नलाई हामीले के लाउनु पर्यो? आनियो भन्नु पर्यो। आनियो भनेपछि यो को हो त? डक्टर हो भनेपछि के गर्नु पर्यो? उइसा। उइसा भनेको डक्टर। अब उइसा भनेपछि भविले निकालेपछि के लाउनु पर्यो हामीले? ए हो भनेपछि उइसा ए हो भनेको त डक्टर हो है त, डक्टर हो। तर है अहिले पछि होला, जस्तो यहाँ उही है आनियो उइसा भनेको चाहिँ होइन डक्टर हो, तर फेरि हामीले डक्टरै होइन भन्नु पर्यो भने चाहिँ यहाँ पछाडि ए आर ई आर समस्या भएन। यहाँ आनियो आउँछ भने चाहिँ हामीले गर्नुपर्छ कि इ कि गा। यहाँ उइसा आएपछि के गर्नु पर्यो हामीले? उइसागा आनियो गर्नुपर्छ है त, उइसागा आनियो। यहाँ फेरि के भने तपाईँलाई खुरिमुल फोगो फोगी वा खाच्ची थेवा यो बसेर यो चित्रहरू हेरेर चाहिँ यो उदाहरण जस्तै तपाईँले के गर्नुहोस् वार्तालाप गर्नुहोस् भनेको छ। यहाँ के भनेको छ? फोगीमा इगन मोयो भनेको छ। क्वेसन के सोध्यो हामीलाई? यो के हो भनेर सोध्यो। उसले भन्छ खेसाङ्गी यो रे, यो क्यालकुलेटर भन्थ्यो होइन। खेसाङ्गी यो भनेपछि फेरि इगन बुलपेन यो भन्थ्यो, फेरि यो चाहिँ फेरि पेन हो भनेर सोधेपछि उसले भन्छ ने बुलपेन यो, हजुर के हो त? पेन हो भनेपछि तपाईँले यसरी के गर्नु पर्यो? जस्तो मानव अब यहाँ सोध्न पाइयो इगन मोयो भन्नु पर्यो। इगन मोयो भनेपछि तपाईँले के गर्नुभयो? आङ्ग्याङ यो भन्नु पाइयो नि त, भनेको के हो त? आङ्ग्याङ यो चस्मा हो भनेपछि फेरि इगन कम्प्युटर यो गर्नु पाइयो नि त होइन। इगन कम्प्युटर यो भनेपछि ने कम्प्युटर ए हो, कम्प्युटर यो भनेको कम्प्युटर हो भनेर यो सबै नामहरूलाई युज गरेर तपाईँले गर्नुहोस् ल, यसरी नै सेन्टेन्स बनाउनु है त। थेवा इल हेर्नु, थेवा इलमा एकछिन लिसनिङ सुन्नु ल,
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
फेरि एकताल यहाँ के भनेर त है, यहाँ हामीलाई यस्तो सामान देखाइरहेको छ र यो छाराले के भन्यो भने युजिन्सी इगन मोयो भनेको छ है। युजिन्सी इगन मोयो भनेको युजिन्जी यो के हो भनेपछि युजिनले के भन्छ? हाल्यक यो भनेको छ। थाल्यक यो भनेको त क्यालेन्डर हो भन्नु खोजेको त, क्यालेन्डर हो भनेपछि फेरि छाराले भन्छ छगन मोयो, यो चाहिँ क्यालेन्डर रहेछ भनेपछि छगन ऊ त्यो चाहिँ के हो भनेपछि उसले भन्छ हा छगन सिके हो, त्यो चाहिँ के हो त? घडी हो भन्नु खोजेको चाहिँ छगन के हो त? सिके। यो चाहिँ के रहेछ तपाईँको क्यालेन्डर, यो चाहिँ तपाईँको के रहेछ त? घडी भन्नु खोजेको छ है त।
त्यो के रहेछ अरे घडी भनेको छ। भनेपछि अब यहाँ हामीलाई के भनेको छ त, यदि क्वेसन सोध्छ यो छाराले के भन्यो युजेन्सी इगन मयो, यो के हो, थाल्य के हो, क्यालेन्डर हो। छगन मयो त्यो के हो भनेपछि के हो त, हा छगन सिके हो, घडी हो। भनेपछि अब यही आधारमा यहाँ क्वेसन के बनायो तपाईँलाई, यहाँ त यहाँ के थियो वा थेदाबे भाइ भनेको छ, जवाफ दिनुहोस् भनेको छ। भनेपछि इगन थाल्य के हो रे, यो के हो, क्यालेन्डर हो भनेपछि के हो त, इगन के रहेछ त, क्यालेन्डर हो नि त, ने थाल्य इयो गर्नु पऱ्यो, थाल्य के हो। छगन मोयो भनेपछि के हो त, छगन सिगे ए हो, त्यो चाहिँ के हो त, घडी हो भन्नु पऱ्यो है त। अब यहाँ हामीलाई इगन यो अघि नै गरिसक्यो हामीले, यहाँ दिएको रहेछ टिपमा हामीलाई के भनेको छ, इगन खुगन छगन भनेको छ। इगन भनेको त यो चिज, खुगन भनेको त्यो चिज, छगन भनेको ऊ त्यो चिज। अब यसलाई के भन्नु भनेको छ हामीलाई त यहाँ इगत खुगत छगत, इगत भनेको नि यो चिज, खुगत भनेको त्यो चिज, छगत भनेको ऊ चिज, ऊ त्यो चिज चाहिँ छगसीमा चाहिँ उन्नुन इगा वा खेर भन्नु भनेको छ। यो उन्नुन र इगासम्म चाहिँ खेर भनेको चाहिँ जोडेर चाहिँ खेर भन्नु ख्यङ्गु भनेको यो जोडेको अथवा संयोजन गरेको अवस्थामा चाहिँ यसलाई चाहिँ इगत खुगत छगतलाई चाहिँ इगा र उन्नुनसँग चाहिँ तपाईँको जोडेको अथवा संयोजन गरेको ख्यङ्गु भनेको नि अवस्थामा चाहिँ सुल्तेनुन रे, सुल्ते भनेको लेख्ने बेलामा चाहिँ वल्ले हेङथेरो सुजिमान भनेको छ। वल्ले भनेको वास्तविक, ह्यङथे भनेको आकार अथवा रूपमा, वास्तविक रूपमा भन्न चाहिँ वास्तविक रूपमा चाहिँ सुजिमान लेखे तापनि हो, लेखे तापनि माराल तेनुन, माराल ते भनेको चाहिँ भन्ने बेलामा चाहिँ बोल्ने बेलामा चाहिँ आरे वा भनेको छ। आरे भनेको यो तल दिएको है, आरे वा खातुन छुरीमारुल भनेको छ। खातुन भनेको तलको जस्तै के हो त, छुरीमाल भनेको संक्षिप्त शब्दमा चाहिँ संक्षिप्त कुराकानीमा चाहिँ छुरो साई भन्दा प्राय, छुरो भनेको प्राय साई भन्दा भनेको त प्रयोग गरिन्छ है। छुरो बोथोङ सबै के हुन्छ प्राय। भनेपछि यसले भन्न खोजेको तपाईँले के हो त, लेख्दाखेरि चाहिँ यसरी लेखे तापनि बोल्दाखेरि चाहिँ यसरी सर्ट फर्म चाहिँ के हुन्छ बोलिन्छ भन्न खोजेको कि। इगसुनलाई बोल्दा के भन्दो रहेछ इगन, छगसुन खुगसुनलाई के हो त खुगन, छगसुनलाई छगन, इगसीको इगे, खुगसीको खुगे, छगसीको छगे। अब हामी त इगसुलको नि गरेको छ, इगसुलको के हुन्छ इगल, छगसुलको छगल, खुगसुलको खुगल, यसरी बोलिन्छ भन्न खोजेको छ। र यहाँ हामीलाई के छ इगे हुदे फोन यो भनेको छ। इगे हुदे फोन भनेको यो मोबाइल फोन हो भन्न खोजेको छ है त। अर्कोमा यहाँ छेसिदेन फ्योनल भनेको छ। छेसिदेन भनेको प्रस्तुत गरेको अथवा उल्लेख गरेको चाहिँ फ्योन भनेको अभिव्यक्तिलाई चाहिँ वारेङ आयो, वारेङ आयो भनेको चाहिँ प्रयोग गरेर उपयोग गरेर चाहिँ देवाए बस्यो, तपाईँले के त वार्तालाप गरी हेर्नुहोस् भनेको छ। यो दिएको जुन हामीलाई छ यिनीहरूले प्रस्तुत गरेको यो जुन अभिव्यक्तिहरू छ यिनीहरूलाई चाहिँ हेरेर तपाईँले गर्नुहोस् रे वार्तालाप गरी हेर्नु रहेछ। तपाईँलाई के दिएछ, ल्यापटप दिएछ, क्यालकुलेटर दिएछ, कप दिएछ, चस्माहरू दिएछ भनेपछि यसले भन्छ इगन आङ्ग्यङ छगन कप भनेको छ नि त होइन। के सिकाएको छ हामीलाई इगन मोयो अरे, यो के हो भनेपछि के भन्नुभयो आङ्ग्यङ भनेको छ नि त होइन। भनेपछि इगन आङ्ग्यङ यो चाहिँ के हो तपाईँको चस्मा हो भनेपछि उसले फेरि के भन्यो तपाईँलाई छगन मोयो, त्यसो भए त्यो चाहिँ के हो भनेको छ, ऊ त्यो के हो भनेपछि छगन के भन्नु पऱ्यो हामीले खफी ए गर्नु पऱ्यो, खफी ए गर्नु पऱ्यो। खप भनेपछि कन्सोनेन्ट आएर के गर्नु पऱ्यो हामीले ए हो भनेपछि तपाईँले के गर्नु पऱ्यो छगन चाहिँ कम्प्युटर भनेको छ, इगन चाहिँ खेसाङ्गी भनेपछि हामीले के गर्नु पऱ्यो इगन मोयो भन्नु पऱ्यो। इगन मोयो भनेपछि के गर्नु पऱ्यो इगन खेसाङ्गी एयो गर्नु पऱ्यो। यहाँ भवेले निकालेपछि तपाईँले के गर्नु त यहाँ के गर्नु पऱ्यो यहाँ है, यो माथिको क्वेसन त्यही भइहाल्यो इगन मोयो भइहाल्यो होइन। इगन मोयो भनेपछि हामीले के गर्नु छ त इगन के गर्नु पऱ्यो खेसाङ्गी भनेपछि के लाउनु पऱ्यो तपाईँले ए यो गर्ने है त। खेसाङ्गी ए भनेपछि के त क्यालकुलेटर हो। उसले फेरि के भन्यो तपाईँलाई यहाँ के भनेको छ फेरि क्वेसन छगन मोयो भनेको छ। छगन मोयो त्यो के हो भनेपछि तपाईँले के गर्नु पऱ्यो छगन कम्प्युटर, कम्प्युटर भनेपछि यहाँनिर भविले निकालेपछि तपाईँले के लाउनु पऱ्यो ए हो है त। छगन कम्प्युटर हो भने चाहिँ त्यो चाहिँ के हो त कम्प्युटर हो, यसरी गर्ने भन्नु खोजेको छ। र अर्को यहाँ तपाईँलाई के भनेको छ फारुमको बारेमा दिइरहेको छ। फारुम, फारुम भनेको यो उच्चारण है, कसरी उच्चारण गर्ने त यो उलाई कसरी, यो उलाई कसरी उच्चारण गर्ने भन्छ। ऊ भनेको चाहिँ अलिक गोलो गरेर गर्नु पऱ्यो, यो ऊ भनेको चाहिँ अलिक उ अलिक भित्र तानेर गर्नुपर्छ। यसले त्यही भने होला उनुन इप्सुरु तुङ्गुल्गे भनेको छ है। भनेको यो ऊ गर्दा चाहिँ यो इप्सुल भनेको ओठलाई चाहिँ तुङ्गुल्गे भनेको चाहिँ गोलो बनाएर है, गोलो गरेर चाहिँ तुङ्गुल्गे हायो भनेको छ, गोलो पारेर चाहिँ फारुम आएको उच्चारण गर्नुपर्छ अरे। तपाईँले जब यो ऊ छ उलाई उच्चारण गर्दा चाहिँ ओठलाई गोलो गरेर भन्नुहुन्छ ऊ भन्नु पऱ्यो होइन। उनुन यो अर्को ऊ चाहिँ के भनेको छ तपाईँलाई इप्सुरुल, यो ओठलाई चाहिँ के भनेको छ तपाईँले फ्याङफ्याङ हागे फ्यास भनेको छ। फ्याङफ्याङ हागे भनेको समतल गरेर चाहिँ फ्यास भनेको खोलेर जसरी यसरी उ, यसरी उ होइन उ, यसरी है। यसरी चाहिँ गर्नुपर्छ हामीले फारु भन्दा उच्चारण गरिन्छ भने उ उ उ उ यसरी ल। उ यो के हुने भयो? उ है। यो चाहिँ के हुने भयो त अब? कुरुम है, कुरुम, कुरुम, कुरुम भनेको बादल, खुने, खुने भनेको ख गर्नु पऱ्यो, कु भनेको खुने, खुने भनेको तपाईँको के हो त? पिङ, खुदु, खुदु, खुदु भनेपछि के तपाईँको जुत्ता, लेदरको जुत्तालाई खुदु भयो। क्रिम के भन्नु पर्यो होला? क्रिम, क्रिम भनेको चित्र। यसरी उच्चारण गर्ने भन्नु।